त्योभन्दा पनि अर्को एक स्टेप ठुलो कुरा भनेको त हामीले नीति बदल्नु पऱ्यो नि त। अनि यो नीति बदल्नको लागि कुनै पनि संविधानमा कुनै के हो गर्नको लागि त तपाईँको दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार त कदापि हिजोको दिनमा तपाईँ पनि अरूसँग हुन्छ नि मर्ज भएरै गर्नुपर्ने अवस्था थियो होइन। भनेपछि त्यो तरिकाको त अब तपाईँको अहिले जेनजी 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 भनेर दुनियाँ पार्टी खोले पनि थाहा भएकै कुरा हो होइन। 5वटा सिट पनि जित्न सक्दैन, यो फिक्स कुरा हो होइन, लेखेर राख्दै हुन्छ होइन। 5वटा सिट पनि ल्याउन सक्नेवाला छैन अहिले, जति जेनजी भनेर जो जसले गरिरहेको छ नि 5वटा सिट पनि ल्याउन सक्दैन होइन। त्यो भएको हुँदाखेरि चाहिँ यदि देशलाई चाहिँ एउटा सही दिशामा लाने हो भने होइन त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अनि अहिले हजुरको जुन अहिले हजुरलाई अब के एउटा एग्रिमेन्टमा रिलिज गर्नुभयो होइन, त्यो के भयो?
यो व्यक्तिले केही गर्छ, यो मान्छेले केही गर्छ है हाम्रो लागि भनेर होइन, केही कमी कमजोरी हो भने त्यो आफ्नो ठाउँमा छ, यो व्यक्तिले चाहिँ हाम्रो देशको लागि केही गर्छ, हाम्रो लागि केही गर्छ, यो देशलाई नयाँ मुहार पाउँछ भनेर तपाईँलाई विश्वास गरेका छन्। यो विश्वासलाई होइन अझै अठोटका साथ होइन, हाम्रो जेनजी मात्रै होइन क्या, सबै युवा जति पनि जुन उमेरको पनि हुनुहुन्छ राम्रो कामको लागि, परिवर्तनको लागि होइन, सबैको साथ छ, सबैको साथ छ। चाहे पार्टीगत रूप हिसाबमा होस्, चाहे जेनजीले खोलेको पार्टी होस्, चाहे रवि लामिछानेको पार्टी होस् होइन, चाहे घन्टी होस् होइन, सबैको सहमत छ होइन। तपाईँले राम्रो गर्दै जानुहोस्।
वर्ष अगाडि तिर हेर्ने हो भने 10 वर्ष अगाडि तपाईँको 2 लाख समथिङ कतिजना 2 लाख समथिङ भनौँ त्यति मान्छे चाहिँ वैदेशिक रोजगारको लागि वा पढाइको लागि यो त्यो भनेर होइन गएको रेकर्ड छ। तर त्यही त्यो 2 लाखबाट अहिले 10 वर्ष पछाडि जाँदाखेरि हाम्रो 8 लाख समथिङ कति पुगिसक्यो कि होइन, एक वर्षमा आफ्नो स्वदेशबाट विदेश जाने होइन। त्यो भनेको त बिस्तारै त देश त खाली हुँदै गइसक्यो होइन। अनि त्यही माथि अब को हुन्छ भन्दाखेरि बुढाखाडा हुन्छ होइन। देशमा अहिले बुढाखाडा बढी छ, युथ छैन होइन। अनि बुढाखाडालाई पार्टीको त त्यत्तिकै अब ए पार्टी भनेपछि बरु छोरालाई त्यागिदिन्छु पार्टी त्याग्दिनँ भने जस्तो त्योवाला के हुन्छ भनेपछि हामीले यो देशमा रेभोल्युसन ल्याउनु छ भने युथ हुनुपर्छ क्या यो देशमा होइन। जसरी पनि युथ हुनैपर्छ र युथले मेजोरिटीमा नै हुन्छ नि त्यो पार्लियामेन्टभित्र छिर्नको लागि चाहिँ जुन चुनाव चाहिँ लड्न पाउनुपर्छ भन्ने कुरा। जस्तै आजको लागि मै भनौँ न एकैछिनको लागि, अब अरूलाई इक्जाम्पल नदिउँ, मेरै इक्जाम्पल दिउँ। म 22 वर्ष 23 वर्ष भएँ होइन, म चुनाव लड्न पाउँछु पाउँदिनँ अहिलेको नीतिले, मैले पाउँछु पाउँदैन नि। मैले गोली थाप्न त्यो मेरो लागि सौभाग्यको कुरा भयो, मेरो देशको लागि मैले गोली थाप्न पाएँ होइन, त्यो एकदम ठुलो कुरा भयो। तर होइन त्योभन्दा पनि अर्को एक स्टेप ठुलो कुरा भनेको त हामीले नीति बदल्नु पऱ्यो नि त। अनि यो नीति बदल्नको लागि कुनै पनि संविधानमा कुनै के हो गर्नको लागि त तपाईँको दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार त कदापि हिजोको दिनमा तपाईँ पनि अरूसँग हुन्छ नि मर्ज भएरै गर्नुपर्ने अवस्था थियो होइन। भनेपछि त्यो तरिकाको त अब तपाईँको अहिले जेनजी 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 भनेर दुनियाँ पार्टी खोले पनि थाहा भएकै कुरा हो होइन। 5वटा सिट पनि जित्न सक्दैन, यो फिक्स कुरा हो होइन, लेखेर राख्दै हुन्छ होइन। 5वटा सिट पनि ल्याउन सक्नेवाला छैन अहिले, जति जेनजी भनेर जो जसले गरिरहेको छ नि 5वटा सिट पनि ल्याउन सक्दैन होइन। त्यो भएको हुँदाखेरि चाहिँ यदि देशलाई चाहिँ एउटा सही दिशामा लाने हो भने होइन त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अनि अहिले हजुरको जुन अहिले हजुरलाई अब के एउटा एग्रिमेन्टमा रिलिज गर्नुभयो होइन, त्यो के भयो? त्यसमा पनि कुनै न कुनै ठाउँबाट त हजुरले पनि बुझ्नुभयो होला, एउटा संयन्त्र पनि हुनसक्छ यो कुरा होइन। तपाईँ पनि यो कुरामा त अलिकति अवेर हुनुपर्ला, किनकि सर्वोच्चले न्याय गर्न होइन छोडेको छैन भनेको जस्तो न्याय अहिले नि दिँदैछ भनेर देखाएको जस्तो गरेर उनीहरूको बिग प्लानिङ अर्को पछाडि के थियो रहस्यमय अर्को कुरा पनि हुनसक्छ। त्यो कुराहरूमा पनि तपाईँले ध्यान आकर्षण गर्नुपर्छ होइन। अनि यहाँ धेरैजना हुनुभयो, एकैछिनको लागि उहाँसँग मात्र म 2-5 मिनट कुरा गर्न मिल्छ भने
मिल्छ मिल्छ,
सबैजना है।
हुन्छ।
एकैछिन।
त्यो जस्तो भएर त्यसलाई अब खेर जान नदिएर त्यसलाई सङ्गठित गरेर त्यसलाई चाहिँ एउटा ठुलो एउटा ऐतिहासिक एउटा घटना हो त्यो, र त्यसलाई उपलब्धि बनाउन सकियो भने खेर जाँदैन। एउटा राजनीतिक प्राणीको हिसाबले त्यसलाई खेर जान नदिने जिम्मेवारीलाई
फेर त जानै दिनु हुँदैन नि। अब यस्तो परिवर्तन बार बार आउँदैन होइन, यो भनेको रेयर केस नै हुन्छ यस्तो भनेको होइन।
आउँदैन।
यो परिवर्तनलाई चाहिँ हामीले खेर जानु हुँदैन। यहाँ भनेको यहाँ धेरै ठुलो चलखेल भइरहेको छ होइन। यहाँ भनेको सानो कुरा भइरहेको छैन कि यहाँ आन्दोलन भयो ठिकै छ, यहाँ मारियो, 76 जनालाई मारिएको छ कि मरे भन्थ्यो नि त, मरेको होइन हत्या भएको छ, 76 जनालाई मारिएको छ। म जस्तो होइन अङ्गभङ्ग भएको होइन, अझै पनि हस्पिटल भएको होइन, कति साथीहरू 2550 जना साथीहरू होइन घाइते हुनुभएको छ, उहाँको रगत बगेको छ होइन। तर समग्र रूपमा यो देशको परिवर्तन गर्न चाहने होइन, यो देशलाई अझै नै केही राम्रो होस् न होइन, एउटा स्थिर सरकार होस् होइन, एउटा आर्थिक क्रान्ति होस् होइन, हामी जस्ता युवाहरू अझै पनि विदेश जान बाध्य नहुनु परोस् होइन, यहीँ नै केही रोजगार होस् होइन, रहर त छैन नि त कसैलाई होइन। हामी यत्तिकै यहाँ मान्छे सडकमा निस्किएको छैन होइन, कुनैजना घुसपैठ गर्नुभयो होला होइन, अराजक गर्नुभयो होला होइन, अब गर्दा गर्दै आन्दोलनको कुनै रूपरेखा रङ हुँदैन होइन, बढ्यो होला, ठुलो भयो होला, आक्रोश बाहिर आयो होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर एउटा नजानेको हो कि होइन, हामीलाई सफल पार्न नदिएको हो कि होइन। अब तपाईँ आउनुभएछ होइन, पहिल्यैदेखि नै होइन, हाम्रो यो जेनजी आन्दोलन त अस्ति भर्खर 23 गते 24 गते भएको हो। तपाईँ भनेको होइन, हामीले एकदम आशाले हेरेको आशाको किरण हो हाम्रो लागि तपाईँहरू भनेको होइन, एकदमै चाहेको होइन, रवि भनिसकेपछि होइन, मैले अब पहिलोचोटि देख्दैछु तपाईँलाई प्रत्यक्ष रूपमा होइन। अहिले गाउँ गाउँमा जाने भने रवि भनेपछि नचिन्ने मान्छे रवि नाम चाहिँ प्रत्यक्ष रूपमा होइन गर्छ होइन, गर्छ भनेर नै हो नि त। यो व्यक्तिले केही गर्छ, यो मान्छेले केही गर्छ है हाम्रो लागि भनेर होइन, केही कमी कमजोरी हो भने त्यो आफ्नो ठाउँमा छ। यो व्यक्तिले चाहिँ हाम्रो देशको लागि केही गर्छ, हाम्रो लागि केही गर्छ, यो देशलाई नयाँ मुहार पाउँछ भनेर तपाईँलाई विश्वास गरेका छन्। यो विश्वासलाई होइन अझै अठोटका साथ होइन, हाम्रो जेनजी मात्रै होइन क्या, सबै युवा जति पनि जुन उमेरको पनि हुनुहुन्छ, राम्रो कामको लागि, परिवर्तनको लागि होइन, सबैको साथ छ, सबैको साथ छ। चाहे पार्टीगत रूप हिसाबमा होस्, चाहे जेनजीले खोलेको पार्टी होस्, चाहे रवि लामिछानेको पार्टी होस् होइन, चाहे घन्टी होस् होइन, सबैको सहमत छ होइन। तपाईँले राम्रो गर्दै जानुहोस्।
इमान्दारीपूर्वक काम गर्दै आएको अनेक तपाईँहरूमाथि बित्यो, त्यत्रा साथीहरू शहीद परिवारले के जे मुद्दामा लड्दै लड्दा केही छैन, तर उनले दिएको यो तपाईँलाई मलाई दिएको घाउ भन्दा यो सिङ्गो देशैलाई दिएको घाउ एकदमै गहिरो छ, एकदमै गहिरो छ।
हजुर। गाउँ देशलाई गाउँ हो गइरहेछ गर्नु
हामीले त्यसको पनि उपचार गर्नुपर्छ। तपाईँ हाम्रो आफ्नो मेरो कानुनी उपचार र तपाईँको शरीरको उपचार मात्र होइन नि, देशलाई दिएको घाउ जुन छ, त्यत्रो ठुलो चाहिँ पीडा छ, सिङ्गो पुस्तामाथिको बेइमानी छ, त्यसलाई पनि सँगै लड्नुपर्ने छ। मलाई लाग्छ हामी खेर जान दिँदैन। हाम्रो आफ्नो इमान्दार प्रयास हिजो पनि थियो, आज पनि छ। शान्त विद्रोह गरेको हामीले काहीँ कतै नगरिकन बालकोटबाट फालौँला, इलेक्सनबाटै यिनीहरूलाई फालौँला भनेर हामीले पार्लियामेन्टै लिएर गएर तपाईँले देख्नुभयो होइन, 101 मान्छेहरूलाई पार्लियामेन्ट लग्यौँ, अझ थप लिएर जान्छौँ भन्ने विश्वास पनि छ हामीलाई। तपाईँहरूको क्रान्तिले क्रान्तिको रूप दिन बाँकी नै छ। तपाईँहरूको यो ठुलो आन्दोलन भयो, यसलाई क्रान्तिमा बदल्न त बाँकी छ नि त होइन। क्रान्ति भन्ने शब्द कसैको पेवा होइन क्या, कसैको कुनै दलले आफ्नो भनेर पूर्ति गर्नु पर्दैन, त्यो जनताको हो।
त्यो पर्दैन।
त्यो तपाईँहरूले त्यसलाई चाहिँ देखाइराख्नु भएको छ। त्यस कारणले हाम्रो मेरो सधैँ साथ एकबद्धता छ। धेरै ठुलो कुरा गर्नु म सक्दिनँ, आफ्ना लिमिटेसन्सहरू हुन्छ सबैको, मलाई आफ्ना सीमितताहरू थाहा छ। त्यस कारणले नहुने बाचा गर्दै हिँड्ने मेरो बाली पनि छैन। तर म यस सहभागी छु, म सँगै छु। यो लडाइँमा तपाईँहरू एक्लो हुनुहुन्न। तपाईँहरूको बगेको रगत खेर जानु नदिनको लागि म इमान्दार कोसिस गर्छु, पुरै इमान्दार भएर गर्छु। मेरो नडराइकन डटेर लड्छु, सँगै छ लडाइँमा, चिन्ता नगर्नु होला। म बिचमा सम्पर्कमै रहिरहन्छु। अनि सबै परिवारलाई पनि मेरो सम्झना सुनाइदिनु होला। मैले गर्नुपर्ने कर्तव्य सम्झेर आफूले गर्ने चिज म गर्ने एकदम तत्परता देखाइ नै हाल्छु। मलाई खोज्नुभयो भने म उपलब्ध छु कुनै पनि टाइम। तपाईँहरूको नम्बर पनि पछि साथीहरूबाट उपलब्ध गरौँला। कुनै पनि टाइम मलाई आवश्यकता महसुस गर्नुभयो भने तपाईँले मलाई कुनै पनि टाइम भन्न सक्नुहुन्छ, म आउँछु, छलफल गरौँला, कुरा गरौँला।
एकदम हुन्छ, एकदम साथ हुन्छ, हाम्रो पनि साथ छ एकदम होइन।
एक्लै हुनुहुन्न, हामी पनि छौँ। ल हस् हस्।
हामी मिलेर जानुपर्छ होइन, मिलेर गर्नुपर्छ। परिवर्तनको लागि उठेको आवाज हो यो होइन, यो कसैको घर बनाउनलाई उठेको आवाज होइन होइन, यो देश बनाउनलाई उठेको आवाज हो। यसलाई दब्न दिनु हुँदैन। हजुरहरूले हामीले भने नि अहिले जेनजी सरकार बनेको अहिले 3.5 महिना 4 महिना हाराहारी, अब आउने 23 गते 24 गते 26 गते 3-4 महिना पुग्छ होइन।
जतिको अपेक्षा थियो होइन, जुन तरिकाले रफ्तारले काम हुन्छ भन्थ्यो होइन, जुन हामीले आश गरेका थियौँ त्यो अहिलेसम्म माख्न पनि मरेको छैन। अस्ति भर्खरै भर्खरै वैधानिकता दिने कुराहरू भइरहेको छ होइन, यत्रो 3 महिनामा यो भनेको सामान्य कुरा हो नि त।
होइन, म कुरा गर्छु, मेरो सायद म प्रधानमन्त्रीसँग भेट्ने कोसिस गर्दैछु, उहाँसँग भेटमा पनि म कुराकानी गर्छु।
कुराहरू
मेरो मतलब आफ्नो हाम्रो होल म व्यक्तिका रूपमा होइन, सिङ्गो रासोपाको ठुलो परिवार छ देश र विदेशभरि, त्यो सिँगै तपाईँसँग छ, त्यो हाम्रो होइन, तपाईँ हाम्रो हो, मेरो मात्र होइन त्यो, तपाईँ हामी सबैको।
हजुर हो,
त्यसमा तपाईँ निश्चिन्त बस्नु होला, हामी सकेको गर्छौँ।
एकदम तपाईँहरूले गर्नै पर्छ, तपाईँहरूले गर्नै पर्छ। हामीले एकदम आश गरेको मान्छे हो तपाईँ भनेको होइन, तपाईँले नगरे कसले गर्छ होइन, एकजनाले त एकजना उभिनै पर्छ होइन।
हस्, हुन्छ, त्यही गरौँ ल, म फेरि सम्पर्कमा रहन्छु।